आज जुन प्रकारले तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ नि, यो के कार्यक्रम थियो, यो अलिकति बताइदिनुहोस्।
यो दार्जीलिङ सेवा भारती अनि लक्ष्य संस्थाको आयोजनमा गरेको एउटा जुन प्रकारको एउटा वार्ता छ तपाईँको है, यो 75औँ अमृत महोत्सव उत्सवको एउटा वर्षलाई ध्यानमा राखेर यो एउटा चारवटा एउटा सामाजिक विषयहरूमा हामीले वार्ता राखेका छौँ। र पहिलो वार्ता चाहिँ थियो तपाईँको एउटा सामाजिक दायित्व एउटा राष्ट्र निर्माणमाथि, अनि दोस्रो चाहिँ एउटा आध्यात्मिक विषयमा है, अनि उसै गरी तेस्रो चाहिँ तपाईँको एउटा युवाहरूलाई तपाईँको अहिलेको युथ्सहरूलाई लिएर, अनि चौथो चाहिँ के थियो भनेदेखिलाई भारतमा तपाईँको गोर्खाहरूको अहिलेसम्म राष्ट्रलाई दिएको योगदानबारे है, चारजना वार्ताहरूले आजको यस कार्यक्रममा एउटा वार्ता प्रस्तुत गर्नुभएको छ।
आज प्रमुख अतिथिहरूको रूपमा चाहिँ कसलाई निम्ताउनु भयो?
प्रमुख अतिथिको रूपमा चाहिँ आज भूतपूर्व सैनिकबाट भूतपूर्व सैनिकको सेक्रेटरी महोदयलाई यहाँ आज प्रमुख अतिथिको रूपमा निम्त्याउनु भएको थियो।
यो जुन चाहिँ कार्यक्रम आज तपाईँहरूले जुन अर्गनाइज गरिराख्नु भएको छ, संयुक्त पहलमा तपाईँहरूले जुन जोइन्ट एउटा कार्यक्रम राखिराख्नु भएको छ, यसको प्रमुख उद्देश्य चाहिँ के रहन्छ?
यसको मुख्य उद्देश्य चाहिँ तपाईँको अहिले अब तपाईँको अहिले जुन प्रकारको एउटा तपाईँको अब देशमा है तपाईँको अब एउटा सामाजिक तपाईँको जुन प्रकारको समाज लथालिङ्गै छ तपाईँको है, युवाहरू अब पथभ्रष्ट छ, अनि तपाईँको अब कतिवटा कुराहरू तपाईँको एउटा सही मार्गदर्शन र सही बाटोमा ल्याउनको निम्ति चाहिँ एउटा जनचेतना यो वार्ता पनि हो यो आजको।
र यहाँनिर अहिले पहाडमा हेऱ्यौँ भने यो जुन चाहिँ सेमिनारहरू है यहाँनिर सुरु भइसकेको छ है, धेरैवटा राजनीतिक दलहरू या सङ्घ संस्था, सामाजिक संस्थाहरूले पनि यो सेमिनारहरू गरिरहेको छन्। यो माथि चाहिँ तपाईँहरूको लक्ष्य समूहको के छ त?
हामी लक्ष्य समूहको चाहिँ जुन चाहिँ एउटा राजनीतिक जुन चाहिँ एउटा सेमिनारहरू भइरहेको छ त्यसमा त हामीलाई खासै टिका टिप्पणी गर्नु छैन तपाईँको। तर अहिले के भइरहेको छ भने जुन चाहिँ एउटा समाजकै कुरा आउँछ, समाज एउटा ठाउँ थलो एउटा गाउँघरको कुरा आउँछ तपाईँको, किनभनेदेखिलाई एउटा गाउँघर समाज बिग्रियो भने भोलि गएर त्यसले राष्ट्र बिग्रिन सक्छ तपाईँको। अनि विशेष गरी अहिले तपाईँको एउटा मानिसहरू के छ भनेदेखिलाई तपाईँको एउटा हाम्रो एउटा सचेत जमातहरू चाहिँ एउटा दार्जिलिङमा चाहिँ तपाईँको एउटा अलिकति चुप लागेर बसेको तपाईँको है, अब इन्डिभिजुअल रूपमा एउटा गनगन गरिरहेको चाहिँ देख्छौँ। र हामीले भनिरहेका छौँ लक्ष्यले विगत वर्षहरूदेखि यसरी गनगन गरेर हुँदैन, तपाईँको एउटा सामूहिकतामा तपाईँहरू अघि आउनुहोस्, एउटा राजनीतिक बाहेक पनि एउटा सामाजिक मञ्चमा आएर पनि धेरै धेरै कामहरू गर्न सकिन्छ। किनभने एउटा राजनीतिक मञ्चको प्लेटफर्महरू चाहिँ आज के भइसकेको छ भइरहेको छ भन्दाखेरि सबैजना तपाईँलेहरूले पनि देखिरहनु भएको छ, तपाईँको पैसा रुपियाँ लोभ लालच तपाईँको एउटा यस्तै यस्तै कुरामा कुदिरहेको देखिरहेको छ। तपाईँको एउटा कतिपय अब संस्थाहरू छ जसले चाहिँ निस्वार्थ काम गरिरहेको छ, तीमध्ये हामी पनि एउटा लक्ष्य संस्था पनि हौ तपाईँको। तर अब एक्लै गनगन गरेर तपाईँको एक्लै त्यसको एउटा भडास निकालेर तपाईँको समाज कहिले उन्नतितर्फ जाँदैन। त्यो समाजलाई एउटा सही मार्गदर्शनतर्फ डोर्याउनु हो भनेदेखिलाई हामी एकरूपतामा एउटा सचेत मानिसहरू त्यो एउटा सामूहिक एउटा तपाईँको रूपमा आएर तपाईँको समाजलाई एउटा दिशानिर्देश गर्न सकिन्छ भन्ने चाहिँ लक्ष्यको चाहिँ एउटा पहिल्यैदेखि भनाइ छ तपाईँको।
यो समूहको कुरा गर्दै हुनुहुन्छ है, यो एउटा मञ्चको कुरा गर्दै हुनुहुन्छ, तर यहाँनिर धेरै सङ्घ संस्थाहरू यहाँनिर पहाडमा देखा परे तापनि यो जुन अहिले जुन यो जनचेतना कार्यक्रमहरू होस् या कुनै पनि कार्यक्रमहरू होस्, यो सेमिनारहरू होस्, यो सबैमा एक मञ्चमा चाहिँ किन आउन सक्दैन जस्तो लाग्छ? किन अहिलेसम्म देखा परेको छैन?
एक मञ्चमा एउटै प्लेटफर्ममा एउटै मञ्चमा आउनु नसकेको कारण चाहिँ यहाँनिर तपाईँको एउटा अब हेर्नुहोस् तपाईँको निस्वार्थमा काम गर्ने मान्छे तपाईँको थोरै कमै हुन्छ तपाईँको। जुन चाहिँ अब हाम्रो एउटा लक्ष्य संस्थाकै कुरा गरौँ है, तपाईँको हामी 7-8 वर्षदेखि एउटा समाजको निम्ति काम गरिरहेका छौँ तपाईँको। तर हामीले एउटा तपाईँको एउटा पैसामा कसैबाट तपाईँको पैसा रुपियाँ उठाएर गर्ने नै एउटा कार्यक्रम गर्दैनौँ पनि। हाम्रो एउटा समूह छ, हामीले भ्याएसम्म एउटा हाम्रो समूहले सकेसम्म जुन प्रकारको एउटा हाम्रोमा एउटा बजेट हुन्छ त्यो प्रकारले हामीले कार्यहरू कामहरू गर्दै आइरहेका छौँ नि तपाईँको। हामीले एउटा पैसाको लागि हामी कुदेका छैनौँ तपाईँको। तर एउटै मञ्चमा हजुरले भने जस्तो आउनु नसकेको चाहिँ यहाँ चाहिँ लोभ लालच है तपाईँको अगाडि तपाईँको लोभ लालच भयो, तपाईँको कतिवटा स्वार्थमा नै तपाईँको मानिसहरू कुदिरहेको देखिन्छ। त्यसलाई चाहिँ हामीले रोक लगाउनुको लागि यो चाहिँ समाजमा नहोस् भन्ने, यसले धेरै समाज बिग्रेर गइसकेको छ तपाईँको, अनि यसले देश पनि बिग्रेर गइसकेको छ तपाईँको। एउटा एकदमै आज तपाईँको एउटा हाम्रो लोकल भाषामा भनौँ भने मानिस आफ्नो एउटा पैसा रुपियाँ आफ्नो काम बनाउनु है तपाईँको कसरी हुन्छ, आफ्नो मान्छेलाई चेप्नु, यी कुराहरूमा कुदिरहेको छ तपाईँको। अनि यसले गर्दाखेरि तपाईँको एउटा निस्वार्थ सेवा पुर्याउने एउटै मञ्चमा एउटा समाजलाई अघि लाउनु पर्ने मञ्चमा एउटा निस्वार्थ भावले आउन चाहिँ केही नपाउने एउटा संस्थामा चाहिँ मानिसहरू त्यति अग्रसर हुँदैनन्। तर थोरै भए पनि हाम्रोमा एउटा इमान्दारीले खट्ने एउटा जमातहरू छ र म पनि भन्छु, हामी मात्रै इमान्दारी पाहाडमा भन्न खोजेका होइनौँ, थुप्रै छ इमान्दारी, अघि मैले भनिहालेँ तपाईँको है, सचेत महानुभावहरू थुप्रै छ। तर उहाँहरू तपाईँको एउटै प्लेटफर्ममा आएर काम गर्यो भनेदेखिलाई चाहिँ भोलि एउटा दार्जिलिङले, हाम्रो एउटा समाजले, एउटा गाउँले केही एउटा तपाईँको सही एउटा बाटो लिन्छ कि आउने हामीले जुन चाहिँ युथ्सहरू भयो, अघि हाम्रो यही कुरा भयो, युवा पिँढीको हातमा छ नि तपाईँको आउने दिन, यो ठाउँ गाउँ समाज त अब तपाईँको युवा जमातको हातमा छ। उनीहरूलाई हामीले सही मार्गमा चाहिँ हामीले हिँडाउन सक्नुपर्छ जस्तो लाग्छ। किनभने युवा जमात सही मार्गमा हिँड्न सकेन भनेदेखिलाई भोलि गएर यो ठाउँ, यो देश यसको एउटा पथभ्रष्ट भएर जान्छ जस्तो चाहिँ हामी एउटा संस्थालाई लाग्छ तपाईँको।
यो दार्जिलिङ बजार परिसर वरिपरि धेरैवटा स्कुलहरू पनि यहाँनिर रहेका छन्, तर आज भनेको तपाईँहरूको यहाँ जुन कार्यक्रममा भनेको एउटै मात्रै सिङ्गल स्कुललाई विद्यार्थीहरू देखा परे, अन्य स्कुलहरूलाई तपाईँहरूले यसमा निम्ताउनु भएको थिएन कि के?
होइन, आयोजक समितिले यहाँ हाम्रो क्षेत्र वरिपरि भएको कतिपय स्कुलहरूलाई पत्राचार गरेको थियो तपाईँको है। अब उहाँहरू आएनन् किनभने आइतबारको दिन भएर हो या त उहाँहरूको एउटा व्यक्तिगत समस्याले हो, त्यसमा त हामीले अब एउटा जबरजस्ती अब एउटा फोर्सफुली आउनुहोस् भन्नु त सक्दैनौँ, तर हामीले एउटा अघिबाट एउटा पत्राचार गरेर अवगत चाहिँ गराएका थियौँ, गरेका थियौँ तपाईँको।
पत्राचार चाहिँ गर्नुभएको थियो, तर यसलाई स्कुल पक्षले त्यति गम्भीर लिएन।
सायद स्कुल पक्षले एउटा गम्भीरतापूर्वक नलिएको भन्दा पनि सायद तपाईँको आजको एउटा बिदाको दिन भएकोले गर्दा पनि नआएको पनि हुनसक्छ तपाईँको।